नेतृत्वमा गरेको। त्यसरी तरिकाले नै 36 सालको जनमत सङ्ग्रहमा हामीले पराजित हुँदाखेरि पनि 4 लाख भोटले पराजित हुँदा पनि हामीले जनमतलाई स्वीकारेका थियौँ। 62-63 सालको अवधिलाई किसुनजीले संविधान बनाउनु भएको थियो, को निम्ति गिरिजाबाबुले नेतृत्व गर्नुभएको थियो। सशस्त्र क्रान्तिबाट उपलब्धि प्राप्त गर्नका निम्ति सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको थियो। आज ती महान नेताहरूको पार्टीमा जुन विवाद आइरहेको छ, त्यो बेलामा हाम्रो दायित्व के हो, भूमिका के हो, यो सबैलाई अहम प्रश्न छ। पार्टी फुट्ने हो कि पार्टी टुक्रिने हो कि भन्ने छ। हामी साथीहरूलाई, देशभरि भएका साथीहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ, हामी कुनै पनि हालतमा यो पार्टीलाई विभाजन हुन दिँदैनौँ। अहिले जो विशेष महाधिवेशनको नाममा देशभरिबाट साथीहरू आउनुभएको छ, हामी आग्रह गर्न चाहन्छौँ यसलाई नीतिगत सम्मेलन वा सङ्कल्प अधिवेशनमा हामीले आउने साथीहरूलाई एकदम खुराक दिएर प्रति उत्साहित बनाएर गएर फेरि 4 महिनापछिको महाधिवेशनमा आउनका निम्ति हामीले आग्रह गर्ने हो। त्यसरी नै हामीले जो अहिलेको परिस्थिति छ पार्टीभित्र विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरा, पार्टीले यत्रो जेनजी आन्दोलन भएको बेलामा कार्यकर्ताहरूले, साथीहरूले नेपालले खोजेको राखेर देशको नेतृत्व गर्न पर्थ्यो यो बेलामा भन्ने प्रश्न उठेको छ। होइन साथीहरू, हात्ती नाचे पनि धान मारियो, हात्ती चाहिँ नि लडे पनि धान मासियो, केही गुमाएका छौँ हामीले। त्यो गुमाउनेबाट हामीले मुलुकलाई निकाल्नका निम्ति अब म, सुनिलजी हुनुहुन्छ, सुभाषजी पनि उता बसिराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो पार्टीलाई विभाजन नगरिकन इतिहासले दिएको सुम्पेको कुरालाई हामीले लैजानुपर्छ। अझ युवा पुस्ताहरू जो देशभरि हुनुहुन्छ उहाँहरू वर्तमान पनि हो र भविष्य पनि हो। वर्तमानलाई कम चासो हुन्छ, कुनै उसले जीवन बिताइसकेको हुन्छ, जो भविष्य छ उनीहरू बढी जिम्मेवार हुनुपर्छ र यो पार्टीलाई एकजुट भएर लानको निम्ति र विशेष अधिवेशनमा सम्पूर्ण साथीहरूले एकजुट भएर आवेगमा नआएर निराशता नबोकेर हामी पार्टीलाई एकजुट बनाएर अगाडि लान्छौँ। र संस्थापन पक्ष वा पार्टी सभापति हुनुहुन्छ, कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले पनि यसलाई आफ्नो आफ्नो ग्रहण गर्ने र आयोजक साथीहरूले पनि यसलाई यो सम्पूर्ण पार्टीको हो भन्ने गराउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद। मेरो सुनिल डाक्टर साहब।
दाइलाई प्रश्न, दाइको लट सक्नु अनि म मेरो।
जस्तो सिधा रूपमा तपाईँहरू अहिले जुन विशेष महाधिवेशन छ नि त्यसको पक्षमा हो, ठ्याक्कै पक्षमा हो कि विपक्षमा?
होइन त,
अलिक खुलेन क्या कुरा,
ए तपाईँलाई एउटा कुरा, यो कुरै खुल्दैन, नखुल्ने प्रश्न गरेपछि खुल्दैन।
होइन हो कि होइन के?
तपाईँलाई यत्रो कुरा अरे विशेष महाधिवेशन र नियमित महाधिवेशन होइन, हामीले विशेष महाधिवेशनलाई संस्थापन पक्षले भने पार्टी सभापति, कार्यवाहक सभापति, शेरबहादुरजीसित लडेको चुनावमा लड्नुभएको शेखर डाक्टर साहबहरू यसमा आउनुभयो, नआएपछि त दुईटा धार भएपछि त पार्टीलाई अप्ठ्यारो पर्छ नि। त्यस कारण यो दुइटै धारलाई एकै ठाउँ राख्ने पक्षको हो कि तपाईँले यस नो भन्नुहुन्छ कि कित्ता देखा भन्नुहुन्छ। हाम्रो कित्ता पार्टी नफुटाल्ने, नबिगार्ने, मुलुकको नेतृत्व गर्ने, नेपाली काङ्ग्रेसले इतिहासले दिएको नेतृत्व गर्ने हाम्रो कित्ता हो। यति कुरा हो।
भोलि तपाईँहरू जानुहुन्छ जानुहुन्न त्यो भन्नुहोस् न त।
हामी साथीहरूलाई यो पार्टीलाई एकताबद्धका निम्ति गर्नका निम्ति जान पनि तयार छौँ। तिमीहरू हटेर यो पार्टी बन्न छ भने पनि हट्न पनि तयार छौँ। यति कुरा हो।
यो त यता नि ठिक्क उता नि ठिक्क जस्तो भयो नि त।
जस्तो जस्तो
तर तिमीहरूले कस्तो यता पनि ठिकै यस्तो स्पष्ट कुरा पनि यता र उता हुन्छ कि पत्रकारहरू पनि के भएको?
फेरि होइन, जाने कि नजाने सिधा भन्नुहोस् न, आवश्यक छ छैन त्यति भन्नु।
हामी पार्टी फुट्दैन भन्ने कुरामा
होइन, जस्तो नेपाली कङ्ग्रेसको विधानमै भएको विधान अनुसार 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बोलाएको विशेष महाधिवेशनमा तपाईँको समर्थन हो कि होइन भन्दाखेरि प्रश्न असन्दर्भित कसरी रह्यो र? तपाईँहरू समर्थन गर्नुहुन्छ कि हुन्न विशेष अधिवेशन?
ओहो कति जानेको, हामीले उत्तर दिन जाने छैन भन्यौँ न त। कति हामी के भनेका छौँ भने विशेष हामीले जेनजी मुभमेन्टपछि यो सम्मेलन बोलाउनु पर्थ्यो।
यो क्राइसिसको बेलामा उत्साहित बनाउनका निम्ति बोलाउनु पर्थ्यो, नबोलाएको कारणले गर्दा विशेष महाधिवेशनको आह्वान गयो। 54% व्यक्तिहरूलाई भेरिफाई नगरे पनि 54% साथीहरूले सिफारिस गरे पनि सेन्ट्रल कमिटीले यसलाई आफूले ग्रहण गर्न पर्थ्यो, ग्रहण नगर्नुमा कमजोरी देखिएको छ। सिद्धि हो।
बुझ्यो।
विशेष अधिवेशनमा तपाईँको समर्थन छ भनेर बुझ्न पाएँ मैले।
विषय मिलाउनेमा समर्थन छ नि, पार्टी मिलाउनेमा।
मिलाउन महामन्त्रीले पार्टी फुटाउँदैन भन्नुभएको छ, विशेष अधिवेशनले पार्टी फुटाउँछ भन्ने चाहिँ कसरी निष्कर्ष निकाल्नु भयो यहाँले?
तपाईँले पार्टी सुन्नु, पार्टी सभापति मैले फुटाल्ने भनिनँ नि, मैले मिलाउने मात्रै कुरा गरेँ नि। पार्टी फुटाल्ने होइन, सभापतिलाई पनि त्यहाँ ल्याउनु पर्यो, कार्यवाहकलाई पनि त्यहाँ ल्याउनु पर्यो, चारैजनाले दुईटा महामन्त्रीदेखि लिएर सबैले त्यो मञ्चमा आएर यो हाम्रो विशेष महाधिवेशन भने हाम्रो यो नीतिगत हो, हामी सबै साथीहरू अब चुनावमा लागौँ, अब चाहिँ अर्को आउने महाधिवेशनमा 4 महिनापछि हुने महाधिवेशनमा लागौँ भनेर आह्वान गरेपछि त राम्रो भयो नि। तपाईँले एउटा कुरा भन्नुहोस्, मैले भोगेको छु कृष्णजी र गिरिजाबाबुको बिचमा द्वन्द्व भयो। म र एनपी साउदजी भएर हामी गिरिजाबाबु कहाँ गयौँ र हामीले गिरिजाबाबुलाई भने म मिलाउने पक्षमा छु भन्नुभयो गिरिजाबाबुले। यही सन्देश लिएर कृष्ण कहाँ गयौँ, कृष्णजीले भन्नु म पनि त मिलाउने पक्षमा छु भनेर गिरिजाबाबुले बोलाएको भेलामा कृष्णजी आएर मिलाएर जानुभयो। मैले त्यो म भोगेको छु। फेरि गिरिजाबाबु र शेरबहादुरजीको बिचमा द्वन्द्व भयो। मैले बसेर गिरिजा केमा द्वन्द्व भयो भनेपछि इमर्जेन्सी लगाउने कि नलाउने भन्ने विषयमा द्वन्द्व भयो। पछिबाट त्यो द्वन्द्वबाट गिरिजाबाबुले देशको प्रधानमन्त्रीलाई पार्टीबाट निकालिदिनु भयो, बुझ्नु नि। त्यसपछि म चक्रवास्तोलाको घरमा बसेर दुईटालाई मिलाएर मैले एउटा निवेदन लेखेँ, गिरिजा शेरबहादुरजीको पक्षबाट निवेदन लेखेँ र निवेदन टाइप गरेर लिएर आएपछि गिरिजाबाबुले भन्यो कि यो लाइन थपिदेऊ भनेपछि मैले निलो अक्षरमा त्यो थपिदिएँ उहाँले। अब मिल्यो। 4 बजी गिरिजाबाबु र शेरबहादुरजीलाई राख्ने भन्दाखेरि गिरिजाबाबु आउनु भएन। बिहान सागर शमशेर, त्यो ओमकारजी, बासुदाई, युगप्रसाद आउनुभयो र गिरिजाबाबु तपाईँ भेलामा हिँड्नुहोस्, कार्यकर्ताले लिएर आउनुहोस् भन्नुभयो। गिरिजाबाबुले आउनु भएन, पार्टी फुट्यो। त्यति बेला पनि लिन गयो आवाज जान्थ्यो। अहिले पनि यो भेलामा नेताहरू गएर साथीहरूलाई सम्झाएर लिएर आयो भने एक ठाउँ हुन्छ। यसरी पनि सोध्नुपर्छ।
विगतमा त्यत्रो भूमिका खेलेको चन्द्र भण्डारीले यसपटक के भूमिका खेल्नु भएको छ?
र मैले यो पार्टी मिलाउनेमा छु, म हतारमा छैन। तपाईँलाई मैले आज भन्छु, मैले एमाले माओवादी मिलिसकेपछि सरकार बन्यो, आन्तरिक द्वन्द्व भयो। केपी ओलीले चाहिँ के भन्नु भने यो झगडा नगरौँ, म 4 महिनामा चाहिँ नि मैले पार्टी अधिवेशन गरेर तपाईँहरूलाई सुम्पिन्छु भनेर केपी ओलीजीले भन्नु। माधव नेपालले तपाईँले भन्नु, तपाईँको मिडियामा आउँछ नि, छन् छन् नगद चाहिन्छ भन्नुभयो। हतार गर्दाखेरि माधवजी कहाँ हुनुहुन्छ? त्यस कारणले हामीले हतार गर्न हुन्न, यो पार्टी मिलाउनुपर्छ। 3वटा इभेन्ट छ नि, हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। मिडियाले लेखेर बोलेर प्रचार गरेर गर्नु भने त यो काङ्ग्रेस बिग्रँदा आदि त सबै कुरा बिग्रिन्छ। घर जलाएर बस्ने कहाँ हो? यस्तो कुरा हामीले सोध्नुपर्छ।
जस्तो डाक्टर साहब एउटा प्रश्न, अब यो फुटाउन चाहेर त कसैले कङ्ग्रेस फुटाउने होइन, तर प्रतिष्ठाको लडाइँ यस्तो भयो कि काङ्ग्रेस फुटको डिलमा छ। भोलि त त्यसको अनाउन्स नै हुन्छ। यो एनाउन्सलाई रोक्न तपाईँहरूले कुन सञ्जीवनी बुटी प्रयोग गर्नुहुन्छ त? ल।
अहिले सबै कुरा भन्यो भने त बिग्रिन्छ नि, हामीले गरिसकेका छौँ, यो सबै कुरा भन्न मिल्दैन। डाक्टर साहब ल अब छिटो गर्नुहोस्, लाभ गर्नु होला।
हो, आफू चाहिँ मन लागेपछि बोल्ने, मलाई छिटो भन्ने दाजु।